र यो नेकपा कम्युनिस्ट पार्टी एमालेको चाहिँ पार्टी को चाहिँ यो कार्यालय छ। कार्यालय अगाडि चाहिँ एकदमै ठुलो चाहिँ भिड हामी देखिरहेका छौँ। दर्शकवृन्द, अहिले चाहिँ हामी यो चाल्सामा आइपुगेका छौँ र सुबास नेम्बाङको पार्थिव शरीर चाहिँ यही ठाउँमा ल्याइसकिएको अवस्था छ र अहिले एकदमै भिडभाडको अवस्था हामी देख्न सक्छौँ र प्रहरी प्रशासनले भिडलाई चाहिँ एकदमै नियन्त्रण गरिरहेको हामी देख्न सक्छौँ भने यहाँनिर चाहिँ फुलमाला लिएर चाहिँ धेरैजना मान्छेहरू चाहिँ आएको अवस्था हामी तपाईँहरूमाझ देखाइरहेका छौँ। यहाँको प्रत्यक्ष प्रसारण तपाईँहरूमाझ देखाइरहँदा जुन सुबास नेम्बाङ हुनुहुन्छ, नेकपा एमालेका चाहिँ उहाँ उप अध्यक्ष हुनुहुन्छ भने उहाँ चाहिँ आजभन्दा पहिला चाहिँ सभामुखमा पनि उहाँको चाहिँ कार्यकाल रहेको थियो र उहाँकै पालामा संविधान पनि संशोधन भएको थियो र यहाँनिर चाहिँ धेरै निकै उच्च अधाका चाहिँ पदाधिकारीहरू पनि उहाँहरूको उपस्थिति भइसकेको छ। यहाँ फुलमाला लिएर चाहिँ सबैजना लाइनमा बसिरहेको हामी देख्न सक्छौँ। फुलमाला सबैको हातमा फुलमाला देखिराख्नु भएको छ। फुलमाला लिएर चाहिँ उहाँहरू बस्दै गर्दाखेरि सुबास नेम्बाङको भावपूर्ण श्रद्धाञ्जली भनेर ठुला ठुला फोटोहरू राखिएको छ। सबैको हातमा फुलहरू देखिराख्नु भएको छ तपाईँहरूले र सुबास नेम्बाङलाई श्रद्धाञ्जली दिनको लागि सबैको लाइन लागेको अवस्था हामी देख्न सक्छौँ र एकदमै भिडभाडको अवस्था पनि छ यहाँनिर। एकदमै भित्र जाने अवस्था छैन, एकदमै धेरै भिड लागेको हामी देख्न सक्छौँ। यहाँ चाहिँ प्रहरी प्रशासनले भिडलाई नियन्त्रण गर्दै गर्दा पनि यो यता भित्र भने चाहिँ निकै नै धेरै भिड अवस्था रहेको छ। यहाँ बाहिर भित्रदेखिको लाइन हो, यो बाहिरसम्म आएको लाइनहरू हामी देख्न सक्छौँ। सबैको हातमा फुल मालाहरू चाहिँ बोकेर उहाँलाई श्रद्धाञ्जली दिनको लागि, सुबास नेम्बाङलाई श्रद्धाञ्जली दिनको लागि उभिराख्नु भएको छ। म भित्रको दृश्यहरू पनि केही देखाउँदैछु र यहाँनिर अहिले यो चाल्सा भन्ने ठाउँमा चाहिँ एकदमै ठुलो चाहिँ भिड लागेको अवस्था हामी भित्र जाने अवस्था अहिले देखिन्न, एकदमै धेरै भिड हामी देख्न सक्छौँ यहाँनिर। सुभाष चन्द्र नेम्बाङको चाहिँ गए राति 1 बजेको समयमा उहाँको चाहिँ हार्ट एट्याक भएर चाहिँ मृत्यु भएको भन्ने खबर चाहिँ अस्पतालको स्रोतले जनाएको थियो र यो भिड चाहिँ यो लाइन देखिराख्नु भएको छ। यो लाइन चाहिँ सुभाष चन्द्र नेम्बाङलाई हार्दिक श्रद्धाञ्जली दिनको लागि चाहिँ फुलमाला लिएर चाहिँ उभिएको लाइन हो। यहाँ भिडभाड भइरहेको छ। प्रहरी प्रशासनले भिडलाई चाहिँ नियन्त्रण लिएको हामी देख्न सक्छौँ। म यहाँ पारी जाँदैछु, अलिक बाटो क्रस गर्न पनि अलिक गाह्रो भएको छ। यहाँ दृश्यमा देखिराख्नु भएको छ।